सब्स्क्राइब गर्नुहोस् लोकसेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि।
हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोक सेवा सपोर्ट युट्युब च्यानल र आज यस भिडियोमा केही सामान्य ज्ञानका प्रश्नहरू लिएर आएको छु र यो नेपाल राष्ट्र ब्याङ्क, नेपाल टेलिकमको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। सुरु गरौँ। धनुषा, वीरगञ्ज, मकवानपुर, झापा, इलाम, सोलुखुम्बु, बर्दिया मध्ये नमिल्ने कुन हो? वीरगञ्ज। अर्को रहेको छ, नेपालका प्रथम प्रामाणिक राजा कसलाई मानिन्छ? मानदेव। नेपालका प्रथम प्रामाणिक राजा मानदेवलाई मानिन्छ। रोमन अङ्क प्रणालीमा कतिवटा अक्षरको प्रयोग गरिएको हुन्छ? 7वटा। रोमन अङ्क प्रणालीमा 7वटा अक्षरको प्रयोग गरिएको हुन्छ। नेपालमा धेरै रेमिटेन्स भित्र्याउने राष्ट्रहरूको सूचीमा कतिौँ स्थानमा पर्छ? नेपाल धेरै रेमिटेन्स भित्राउने राष्ट्रहरूको सूचीमा 10औं स्थानमा पर्छ। राजा चुन्ने देश भनेर कुन देशलाई चिनिन्छ? मलेसिया। राजा चुन्ने देश भनेर मलेसियालाई चिनिन्छ। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? काजाखस्तान। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र काजाखस्तान हो। संसारको सबैभन्दा गहिरो उपत्यका अरुण उपत्यका नेपालको कुन जिल्लामा अवस्थित छ? सङ्खुवासभा। मानिसले सबैभन्दा छिटो गर्न सक्ने काम कुन हो? आँखा झिम्क्याउन। जिब्रोको भित्री भागले कुन स्वाद थाहा पाउँछ? तितो। मानिस स्वस्थ रहन कति प्रकारका भिटामिन खानुपर्छ? 13 प्रकारका। संसारकै सबैभन्दा बढी सर्ने रोग कुन हो? रुगा। संसारको सबैभन्दा बढी सर्ने रोग रुगा हो। विश्वमा सबैभन्दा पुरानो राजतन्त्र भएको मुलुक कुन हो? जापान। विश्वमा सामाजिक सेवामा प्रख्यात रेडक्रस सोसाइटीको जन्मदाता को हुन्? हेनरी ड्युना। हुन पनि हो, छन पनि छ, चाहिँदा पनि चाहिँदैन, खोजेर पनि पाइँदैन, के हो? भूकम्प। हुन पनि हो, छन पनि छ, चाहिँदा पनि चाहिँदैन, खोजेर पनि पाइँदैन, भूकम्प हो। 20 अग्लो पर्खालमा एउटा कमिलो प्रत्येक दिन 5 मिटर चढ्छ, 4 मिटर तल झर्छ भने त्यो कमिलाले त्यो पर्खाल कति दिनमा पार गर्छ होला? यो तपाईहरुले कपीमा पहिला सल्भ गरेर बल्ल एन्सर हेर्नुहोला। 16 दिनमा पार गर्छ। सुरिलो हाँगा एउटै पात के हो? पुन्यु। विश्व प्रसिद्ध साहित्यकार अंग्रेजी साहित्यका महाकवि सेक्सपियर कुन देशका हुन्? बेलायत। धान नाच लिम्बूसँग सम्बन्धित छ भने मारुनी नाच केसँग सम्बन्धित छ? मगरसँग सम्बन्धित छ। विश्वमा 8000 मिटरभन्दा अग्ला हिमाल जम्मा 14वटा छन् भने नेपालमा कतिवटा छन्? विश्वमा 8000 मिटरभन्दा अग्ला हिमाल 14वटा छन् भने नेपालमा 8वटा छन्। संस्थानहरूलाई समन्वय गर्ने काम कुन मन्त्रालयले गर्दछ? अर्थ मन्त्रालयले गर्दछ संस्थानहरूलाई समन्वय गर्ने काम। हालै निर्वाचित राष्ट्रिय योजना आयोगको उपाध्यक्ष को हुन्? रविन्द्र शाक्य। फेवातालबाट निस्किने खोला पार्दी खोला हो भने रारा दहबाट निस्कने खोला कुन हो? खत्याड खोला। हालसम्म लिखित संविधान नभएको देश बेलायत हो भने विश्वको पहिलो लिखित संविधान कुन देशको हो? अमेरिका। विश्वको सबैभन्दा बढी कफी उत्पादन गर्ने देश ब्राजिल हो भने केरा उत्पादन गर्ने देश कुन हो? भारत। जिसस क्राइस्टको स्मरणमा कुन सम्बत चलाइएको पाइन्छ? इस्वी सम्बत। लाइब्रेरी पर्व कुन राणा प्रधानमन्त्रीको कार्यकालमा अर्थात् कार्यकालमा भएको हो? भीम शमशेरको कार्यकालमा भएको हो लाइब्रेरी पर्व। पूर्वको पशुपति भनेर कहाँलाई चिनिन्छ? हलेसी। बाह्रमा सात भए जस्तै वर्षमा के हुन्छ? 365। हरियो ग्रह अरुण, पहेँलो ग्रह वरुण, रातो ग्रह मङ्गल, सानो ग्रह कुन हो? बुध। सुशीलले एउटा मोबाइल 1500मा किनेर 1800मा गगनलाई बेचिन्। सुशीलाले एउटा मोबाइल 1500मा किनेर 1800मा गगनलाई बेचिन् भने कति प्रतिशत नाफामा बेचिन् होला? 20% नाफामा। 3वटा घन्टी बजाउन 3 सेकेन्ड लाग्छ भने 5वटा घन्टी बजाउन कति सेकेन्ड लाग्छ? 5 सेकेन्ड। विश्वको सबैभन्दा प्रदूषित सहर कुन हो? Mexico City. विश्वको सबैभन्दा प्रदूषित सहर मेक्सिको सिटी हो। सेती गाई खोलामा गई पानी खाई राति भएर आई। सेल पकाएको।
सर्वव्यापी घोलक केलाई मानिन्छ? पानी। मानिसको वैज्ञानिक नाम के हो? होमोसेपिन्स। विश्वको सबैभन्दा लामो देश कुन हो? खचिल, चिली। खको एन्सर हो यो चिली, यसमा अप्सन दिएको छैन। सबैभन्दा धेरै बाँच्ने जीव कुन हो? कछुवा। नेपालको इतिहासमा भण्डारखाल पर्व कहिले भएको थियो? 1903 कार्तिक 12। विश्वकै सबैभन्दा अग्लो भवन बुर्ज खलिफा कुन देशमा रहेको छ? दुबईमा। सिंहदरबार कृतिका लेखक ओमवीर सिंह बस्नेत हुन् भने मैले देखेको दरबार कृतिका लेखक को हुन्? विवेक कुमार शाह। विकिलिक्सका संस्थापक जुलियस अन्साज कुन देशका नागरिक हुन्? अस्ट्रेलिया। दक्षिण एसियाली सहयोग सङ्गठन सार्कमा कतिवटा भूपरिवेष्टित देशहरू रहेका छन्? 3वटा। एसियाको नोबेल पुरस्कार भन्नाले कुन पुरस्कारलाई चिनिन्छ? म्यागासेसे पुरस्कारलाई चिनिन्छ एसियाको नोबेल पुरस्कार भनेर। प्रसिद्ध कलाकार हरिवंश आचार्यको आत्मवृत्तान्त हालसालै बजारमा आएको कृतिको नाम के हो? चिना हराएको मान्छे। भुटानको राष्ट्रिय एयरलाइन्सको नाम के हो? डुक एयर। संसारकै सबैभन्दा ठुलो कम्प्युटर सफ्टवेयर उत्पादन कम्पनी कुन हो? उत्पादक कम्पनी माइक्रोसफ्ट। सबैभन्दा पुरानो धातु कुन हो? तामा। रिसाएको बेलामा रातो पसिना निकाल्ने जीव कुन हो? गैँडा। गैँडाले रिसाएको बेलामा रातो पसिना निकाल्छ। हवाई जहाज उड्दा प्रयोग गरिने ग्यास कुन हो? हिलियम। वायुमण्डलमा सबैभन्दा कम पाइने तत्त्व कुन हो? राडन। युवा कवि भनेर मोतीराम भट्टलाई चिनिन्छ भने युग कवि भनेर सिद्धिचरण श्रेष्ठलाई चिनिन्छ। भ्यागुतोको वैज्ञानिक नाम के हो? राना टिग्रिना। वायुमण्डलमा पाइने सबैभन्दा हलुको ग्यास कुन हो? हाइड्रोजन। अमेरिका कसले पत्ता लगाएका हुन्? कोलम्बसले। इराकको पुरानो नाम मेसोपोटामिया हो भने बर्मा कुन देशको पुरानो नाम हो? म्यानमारको। अर्घाखाँची जिल्लामा उद्गमस्थल रहेको बाणगङ्गा नदी कुन भगवानले बाण प्रहार गर्दा उत्पत्ति भएको भन्ने किंवदन्ती वा जनविश्वास छ? कर्णले बाण प्रहार गर्दा उत्पत्ति भएको भन्ने जनविश्वास रहेको छ। नेपालको नक्सासँग मिल्दोजुल्दो जिल्लाको नाम के हो? बागलुङ। प्रसिद्ध धार्मिक स्थल बारा क्षेत्र कुन जिल्लामा पर्छ? सुनसरी। दोलखाको सदरमुकाम चरीकोट हो भने खोटाङको सदरमुकाम कुन हो? दिक्तेल। अक्टोपसका 3वटा मुटु हुन्छन् भने कतिवटा खुट्टा हुन्छन्? 8वटा। 30 रुपैयाँको नोट नामक कृतिका लेखक को हुन्? हृदयसिंह प्रधान हुन्। सानो सानो डल्ले कराउँछ बल्ले के हो? शङ्ख। कुकुरले रङ्गीन वस्तु कस्तो देख्दछ? खैरो। विश्वमा सबैभन्दा धेरै बाल मजदुर भएको देश कुन हो? भारत। वैज्ञानिकहरूको पनि वैज्ञानिक भनेर कसलाई चिनिन्छ? Thomas Alva Edison. जुनार खेतीको लागि प्रसिद्ध मानिएको जिल्ला कुन हो? सिन्धुली। स्कर्वी कुन भिटामिनको अभावका कारण लाग्छ? Vitamin C. Scurvy vitamin C को अभावका कारणले लाग्छ। देवताको वैज्ञानिक को हुन्? विश्वकर्मा। युएनओमा शान्ति सेना पठाउने नेपाल कतिौँ ठुलो राष्ट्र हो? सातौँ। पर्वतको सदरमुकाम कहाँ हो? कुस्मा। पर्वतको सदरमुकाम कुस्मा हो। पूर्वको मोती भनेर कुन देशलाई चिनिन्छ? श्रीलङ्का। एसियाको स्विजरल्यान्ड भनेर चिनिने देश कुन हो? नेपाल। असार 15 मा कुन दिवस मनाइन्छ? धान दिवस। भगवान शिवको त्रिशूललाई पिनाक भनिन्छ भने भगवान विष्णुको शङ्खलाई पाञ्चजन्य भनिन्छ। खोला फैलिएर तर्न सकिने ठाउँलाई के भनिन्छ? जगार भनिन्छ। अभिलेख अदालत भन्नाले कुन अदालतलाई बुझिन्छ? सर्वोच्च अदालत। प्रकाशको वेग एक सेकेन्डमा कति किलोमिटर हुन्छ? 3 लाख किलोमिटर एक सेकेन्डमा। मकर सङ्क्रान्ति भनेर माघ 1 गतेलाई बुझिन्छ भने कर्कट सङ्क्रान्ति भन्नाले कुन भनेर कुनलाई चिनिन्छ? साउन 1 गतेलाई कर्कट सङ्क्रान्ति भनिन्छ। राष्ट्रिय जनगणना 2068 अनुसार क्षेत्रीको सङ्ख्या कति प्रतिशत रहेको छ? 16.6% रहेको छ। इसाई क्रिस्चियन धर्मको संस्थापक को हुन्? Jesus Christ. राजधानी, मुद्रा र देशको नाम एउटै भएको राष्ट्र कुन हो? जायर। घोडे जात्राको प्रचलन कसले चलाएका हुन्? जयप्रकाश मल्ल। नेपाली भाषामा कम्प्युटरलाई के भनिन्छ? सुसाङ्ख्य। विश्वकै सबैभन्दा धेरै वर्षा हुने क्षेत्र मासिनराम क्षेत्र कुन महादेशमा पर्दछ? एसियामा पर्दछ। अस्ट्रेलियामा निर्वाचनमा मत नखसालेमा कति जरिवाना तिर्नुपर्छ? $4। विचित्र नामको गुफा कुन जिल्लामा अवस्थित छ? गुल्मी। फिलामेन्ट बत्तीको आयु कति हुन्छ? 1000 घण्टा। पानीमुनिको देश भन्नाले कुन देशलाई चिनिन्छ? हल्यान्ड। पानीमुनिको देश भनेर हल्यान्डलाई चिनिन्छ। मितेरी पुलले नेपाल र चीनलाई जोड्दछ भने मितेरी भन्ज्याङले कुन कुन देशलाई जोड्दछ? चीन र भियतनामलाई जोड्दछ। जल प्रकोपको कारण हुने क्षतिमा नेपाल विश्वमा कतिौँ राष्ट्रको रूपमा रहेको छ? 30औं राष्ट्रको रूपमा रहेको छ जल प्रकोपको कारण हुने क्षतिमा नेपाल। हुन पनि हो, छन पनि छ, चाहिँदा पनि चाहिँदैन, खोजेर पनि पाइँदैन, यो प्रश्न दोहोरिएको छ, भुइँचालो हो। 87, 88, 79मा कुन ठुलो हो? 88 ठुलो हो। 87, 88 र 79मा 88 ठुलो हो। यो आइक्यूको प्रश्न हो। संसारकै सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? क्यालिफोर्नियाको डेथ भ्याली। संसारकै सबैभन्दा बढी गर्मी हुने ठाउँ क्यालिफोर्नियाको डेथ भ्याली हो। भोलिको पर्सि बिहिबार भए हिजोको अस्ति कुन बार पर्ला? भोलिको पर्सि बिहिबार, हिजोको अस्ति शुक्रबार। मध्यरातमा सूर्योदय हुने देश भनेर कुन देशलाई चिनिन्छ? नर्वे। विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी कुन हो? बोलिभियाको लापाज। विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5। नेपालमा सन् 1949 देखि पर्वतारोहणका लागि खुला गरिएको हो भने सबैभन्दा पहिलो आरोहण प्रयास गरिएको हिमाल कुन हो? अन्नपूर्ण। बिरालोले थाहा नपाउने स्वाद कुन हो? गुलियो। विश्वमा मन्दिरै मन्दिरको सहर भनेर चिनिने सहर कुन हो? काठमाडौँ। पानीको विशिष्ट ताप धारण क्षमता कति हुन्छ? 4200 जुल पर केजी डिग्री सेल्सियस। प्रचण्डको छोराको मावलको हजुरबाको एकमात्र छोरीको छोराको छोरालाई प्रचण्डले के भन्नु पर्ला? नाति। यो तपाईहरुले आफैले कपीमा गरेर हेर्नुहोस्। Blood relation. खाली ठाउँ भर्नुहोस्। A plus B square is equal to A square plus 2ab plus B square. 1000को 10%को 10%को 10% कति हुन्छ? 1 हुन्छ। 1000को 10%को 10%को पनि 10% 1 हुन्छ। खोल्साको सुन उपनामले चिनिने नगदे बाली कुन हो? अलैँची। खोल्साको सुन अलैँची। हाल नेपालमा सबैभन्दा कम जनसङ्ख्या रहेको कुसुन्डा जातिको कुल सङ्ख्या कति रहेको छ? 273। पानीको थोपा जस्तै चामलको के हुन्छ? गेडो। नेपाल पिक कुन जिल्लामा पर्छ? ताप्लेजुङ। नेपाल अधिराज्यको संविधान 2015मा कति भाग, कति धारा र कति अनुसूचीहरू थिए? 10 भाग, 77 धारा र 3 अनुसूची रहेका थिए नेपाल अधिराज्यको संविधान 2015मा। रुमाल प्रचलनमा ल्याउने देश कुन हो? इटली। नेपालमा हाल कतिवटा सिमसार क्षेत्र रहेका छन्? 9वटा। र अन्तिम प्रश्न रहेको छ यो, दिनको बार भए जस्तै वर्षको के हुन्छ? महिना। र सामान्य ज्ञान श्रृङ्खला जुन थियो सबै समेटेर मैले बनाएर ल्याएको थिएँ। भिडियो सकिएको छ, प्रश्नहरू सकिएका छन्। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ भने साथीहरूमा सेयर गर्नुहोला र हाम्रो लोकसेवा सपोर्ट च्यानलमा दिनकै भिडियोहरू आइरहनेछन् र तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोस् र तपाईँहरूले हामीले भिडियो राख्न साथ नोटिफिकेसन पाउनुहुन्छ र जुनसुकै भिडियो पनि नछुटाइकन हेर्न सक्नुहुनेछ। र यो भिडियो हेर्नुभएकोमा पनि सबैलाई धन्यवाद।